कक्षा 12 का सम्पूर्ण भाइ बहिनीहरूलाई यो भिडियोमा स्वागत छ। आजको यो भिडियो स्पेसल्ली त्यो स्टुडेन्टको लागि हो जो स्टुडेन्टलाई चाहिँ आउँदै गरेको एनबीमा म पास हुन्छु कि नै, मलाई त सब्जेक्ट लाग्छ होला है, कुनै न कुनै सब्जेक्ट त मलाई लाग्छ अभियसली भनेर चाहिँ जुन डराइरहेको छ नि होइन, यो भिडियो तपाईँहरूको लागि हो है। यदि अब कोही स्टुडेन्ट होइन तपाईँहरू चाहिँ अब ए प्लसको टार्गेट छ अथवा म चाहिँ राम्रो ऱ्याङ्क ल्याउँछु भनेर चाहिँ आफ्नो सोच बनाइराख्नु भएको छ भने यो भिडियो तपाईँहरूको लागि होइन है। यदि कोही तपाईँहरू जस्तै यो अब how to pass भनेर चाहिँ यो भिडियोमा आउनु भएको छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि हो, स्किप नगर्नु होला, एकदमै इम्पोर्टेन्ट तपाईँहरूको लागि खुसीको खबर नै लिएर आएको छु है मैले चाहिँ। ल, खुसीको खबर के हो भनेपछि म है पर्सनल्ली म यो च्यानलमा चाहिँ कस्तो भिडियोहरू राखिरहेको छु भनेपछि त्यो स्टुडेन्टलाई सोचेर राखिरहेको छु जुन चाहिँ होइन तपाईँ हो कि, मतलब म चाहिँ अब फेल हुन्छु है, म चाहिँ कसरी पास गर्ने होइन, फिजिक्स छ, केमिस्ट्री छ, म्याथ छ, होइन बायोलोजी छ, यस्तो सब्जेक्टहरू कसरी पास गर्ने, रट्दा रट्दा मेरो त अब दिमागै खराब भइसक्यो, केही याद पनि हुँदैन, अब कहाँबाट सुरु गर्ने होला, रिभिजन पनि हुँदैन, म त अब फेल हुन्छु, केही अप्सन छैन भनेर चाहिँ मजाले बस्नु भएको छ नि तपाईँहरू। अब तपाईँहरूको लागि खुसी खबर के छ भने मैले यो च्यानलमा अपलोड गरेका भिडियोहरू हेर्नुहोस्, किनभने त्यो भिडियोहरूमा म तपाईँहरूलाई हेल्प गर्ने है, कसरी पास हुने भनेर तपाईँहरूले चाहिँ जस्ट होइन 30 मार्क्ससम्म आउने है, मजाले तपाईँहरूले प्रुभ गरेर पनि होइन त्यो भिडियोमा चाहिँ म क्वेसन दिएको छु क्या। त्यति क्वेसन यदि तपाईँहरूले पढ्नुभयो, त्यति क्वेसनले तपाईँहरूले चाहिँ प्रिपेयर गर्नुभयो राम्रोसँग पढेर अहिलेसम्म पनि, अब तपाईँले अहिलेदेखि इक्जामसम्म राम्रोसँग प्रिपेरेसन त्यो क्वेसनहरूलाई गर्न सक्नुभयो भने तपाईँहरू एकदमै पास हुनुहुन्छ, 100% भन्छु। मैले चाहिँ त्यो क्वेसनहरू चाहिँ है खासमा एनबी बोर्डलाई चाहिँ होइन त्यो एनबी बोर्डको प्याटर्न हेरेर चाहिँ मैले यो क्वेसनहरू दिइरहेको थिएँ। अब धेरै भाइ बहिनीहरूले के भन्यो भनेपछि दाइ एकदम thank you, तपाईँले चाहिँ क्वेसन दिएर होइन म अरू टर्महरू चाहिँ फेल भइरहेको थिएँ, तपाईँहरूको क्वेसन यो अलिक प्र्याक्टिस गरेर चाहिँ म यो टर्ममा पास भएँ, यो त तपाईँले चमत्कार नै गर्नुभयो भनेर चाहिँ मलाई धेरै स्टुडेन्टले कमेन्ट पनि गर्नुभएको छ, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ र धेरै स्टुडेन्टले मलाई पर्सनली मेसेज गरेर पनि भन्नुभएको छ है। यो कुरा सत्य हो, म तपाईँहरूलाई चाहिँ कुनै होइन तपाईँहरूको भलाइको लागि भनिरहेको छु, तपाईँहरूलाई कुनै म फसाउने होइन उ गर्ने काम गरिरहेको छैन। अब यो टाइममा तपाईँहरूको मोबाइलमा यो भिडियो आछ भनेपछि तपाईँ एकदम लक्की मान्छे हो, एकदमै भाग्यमानी मान्छे हो भन्छु कि म त। त्यही भएर तपाईँहरूलाई म के रिक्वेस्ट गर्छु भनेपछि एकचोटि त्यो हाम्रो जुन च्यानलमा छ होइन how to pass in math भनेर सर्च हान्नु, हाम्रो च्यानल एएम युनिटी भनेर हान्नु, त्यो आउँछ है, त्यो आउँछ। त्यसमा मैले है म्याथमा मात्र है तपाईँको 10वटा क्वेसन दिएको छु, त्यो 10वटा क्वेसनबाट तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभयो भने त्यो 10वटा क्वेसन तपाईँले चाहिँ पास गरिदिन्छ कि। त्यसै गरी मैले फिजिक्समा पनि दिएको छु, केमिस्ट्रीमा पनि दिएको छु, अनि हाम्रो बायोलोजीमा पनि दिइसकेको छु है। तपाईँहरूले त्यो क्वेसन त्यो भिडियो हेर्नु छुटाउनु भएको छ भने चाहिँ छिटो गएर त्यो भिडियो हेर्नुहोस् होइन। यदि आजको भिडियो हेरेर तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै होइन एकदमै हेल्प हुनेछ। तपाईँलाई म भन्छु नि, तपाईँहरू चाहिँ फेल भइराख्नु भएको छ भने चाहिँ तपाईँहरूले त्यति क्वेसन पढेर इक्जाममा जानुभयो भने चाहिँ तपाईँहरू डेफिनेटली पास हुनुहुन्छ। यो चाहिँ मैले तपाईँहरूलाई त्यतिकै भनिरहेको होइन है, त्यति भनिरहेको होइन। धेरै स्टुडेन्टहरूले चाहिँ यो भइसकेको पनि छ। मैले अघिल्लो सालहरूमा पनि मैले यसरी नै प्रिडिक्ट गरिदिन्थेँ क्वेसनहरू, धेरै स्टुडेन्टहरूले पास पनि हुनुहुन्थ्यो है, पास भएर चाहिँ मलाई धेरैले thank you भन्नुभएको छ है। त्यसैले अब म तपाईँहरूलाई पनि होइन त्यस्तो फेल नहोस्, यो चाहिँ म किन गरिरहेको छु भनेपछि है धेरै स्टुडेन्टहरू चाहिँ अब के हुन्छ भनेपछि म्याक्सिमम् केटीहरू चाहिँ होइन, जुन केटीहरू बहिनीहरू के गर्छ भनेपछि फेल भइसकेपछि अब सुसाइड गर्ने होइन, घरबाट पनि धेरै होइन टर्चर हुने, यस्तो केसहरू मैले आफ्नै आँखाले देखेँ कि। त्यही भएर म चाहिँ अब यस्तो नहोस् होइन, कसैले यस्तो कुराहरू नभोगोस् होइन, कसैले अब इक्जामको लागि चाहिँ आफ्नो होइन प्राण नत्यागोस् होइन, सुसाइड नगरोस् भनेर चाहिँ म यस्तो भिडियोहरू बनाएर आउँछु। प्लिज यदि तपाईँहरूले यो भिडियो होइन हेर्नुहोस् एकचोटि होइन, म भन्छु त्यही होइन, तपाईँहरूलाई सजेस्ट गर्छु, त्यो यदि तपाईँहरू पास हुनु भएन ल ठिक छ, यदि पास हुनु पनि भएन भनेपछि केही टेन्सन नलिनुहोस् होइन, तपाईँहरूको कुनै होइन अरू फिल्डमा राम्रो इन्ट्रेस्ट भयो त्यो फिल्डमा ध्यान दिनुहोस् होइन, किनभने पढाइ मात्र सब कुरा होइन नि त होइन, पढाइ भनेको जस्ट आफूलाई त होइन आफूलाई होइन नयाँ कुराहरू सिकाउन मात्र हो कि होइन, आफ्नो चाहिँ जुन हाम्रो स्किल डेभलप गर्नलाई मात्र हो कि। तपाईँहरूमाथि होइन त्यो कुनै पनि स्किल छ अथवा केही तपाईँहरूलाई चाहिँ भगवान्ले दिएकै हुन्छ क्या, त्यही भएर यस्तो सुसाइड अथवा होइन त्यस्तो केही नगर्नु होला कि, फेल भए पनि केही छैन, चिल हो तपाईँको होइन जिन्दगीमा केही अरू नै तपाईँहरू चाहिँ गर्नलाई चाहिँ जन्मिनु भएको हुनसक्छ, त्यही भएर चाहिँ होइन तपाईँहरू त्यस्तो काम नगर्नु होला। र है फेल भइराख्नु भएको छ भने एकचोटि मेरो भिडियो हेर्नुहोस् होइन, अनि तपाईँहरूले हेरिसकेपछि कन्फिडेन्ट आएन भने है अब चाहिँ म पास हुन्छु, यति बजेपछि म पास हुन्छु भनेर चाहिँ कन्फिडेन्ट आएन भने त्यसपछि मलाई भन्नु होला है। कन्फिडेन्ट तपाईँलाई एकदम बवाल दिन्छु म है, एकदम बवाल कन्फिडेन्ट दिएको छु त्यसमा मैले, अनि म त्यसमा मैले प्रुफ पनि गरिदिएको छु कि कसरी चाहिँ पास भइन्छ, कसरी चाहिँ होइन यति लेखेर पनि पास हुन्छ, सबै प्रुफ छ क्या।
तपाईँहरूले चाहिँ एकछिन हेरेर चाहिँ ट्राई गर्नु होला है त। ल, आजको भिडियोमा म चाहिँ यति नै भन्न आएको हुँ है। तपाईँहरूलाई यदि यो भिडियो चाहिँ हेल्पफुल लाग्यो अथवा तपाईँहरूले यो भिडियो हेरेर चाहिँ अब मेरो भिडियो हेल्पफुल लाग्छ भनेपछि भिडियो लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्नु होला। यस्तो राम्रो राम्रो भिडियो चाहिँ म तपाईँहरूको लागि ल्याउने गर्दैछु है। इम्पोर्टेन्ट टपिकहरूमा भिडियो ल्याउने नै गर्नेछु। त्यही भएर हाम्रो च्यानलसँग जोडिदिइराख्नु होला है। अनि एउटा साथीलाई पनि सेयर गरिदिनु होला, बिचरा होइन, त्यो पनि फेल हुन्छ भनेर डरिरहेको होला, त्यस्तो साथीलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला है त। ल, अब इक्जाम आउँदै गरेको हुनाले चाहिँ तपाईँहरूले चाहिँ म के अरे एडभान्समा बेस्ट अफ लक भन्न चाहन्छु। राम्रोसँग पढ, केही समस्या हुन्छ, केही हेल्प गर्नुपर्छ भने चाहिँ तपाईँहरूले मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ है। हाम्रो वाट्सएप ग्रुप पनि छ, हाम्रो वाट्सएप ग्रुपमा जोइन भएर तपाईँहरूले त्यहाँ है धेरै स्टुडेन्टहरू हुन्छ देशको है, चारैतिरबाट होइन, सबै कुनाहरूबाट स्टुडेन्ट हुन्छ, धेरै हुन्छ है। उहाँहरूसँग तपाईँहरूले डिस्कस गर्ने, क्वेसन माग्ने होइन, नोटहरू माग्ने यसो चाहिँ भइरहेछ अहिले पनि, तपाईँहरू पनि जोइन हुन सक्नुहुन्छ। त्यो चाहिँ म भिडियोको कमेन्टमा चाहिँ पिन गरिदिन्छु है, त्यहाँ ग्रुपको लिङ्क, तपाईँले त्यहाँबाट ग्रुपमा जोइन हुन सक्नुहुन्छ। ओके, आजको भिडियोमा चाहिँ म यति भन्न चाहन्छु। भेटौँला अर्को यस्तै नयाँ राम्रो भिडियोमा। त्यति दिनसम्मको लागि चाहिँ राम्रोसँग पढ। Bye bye.